नमस्कार दाजु।
हजुर नमस्कार।
दाजु, फेरि एउटा समसामयिक विषयमा कुराकानी गर्दै गर्ने क्रममा आर्यन राई हाम्रो माननीयज्यू हुनुहुन्छ है, उहाँलाई दुर्व्यवहार भयो माइती घरमा, होइन?
हो हो,
यो घटनालाई कसरी लिनु भएको छ तपाईँले?
यो चाहिँ खेदजनक छ, यो खेदजनक छ।
हजुर।
जो चाहिँ अहिले बालेन नेतृत्वको सरकारले गरिब दुखी जनताहरूलाई, विशेषतः मजदुरहरूलाई, सुकुम्बासी अव्यवस्थित बसोबासी गरिब जनताहरू खोलाको किनारमा पुर्खौँदेखि पुस्तौँदेखि बसिआएको परिस्थिति र दुःखले पीडित भएका जनताहरू उसले डोजर लाएर जब घरविहीन बनायो होइन, जब त घरविहीन बनाइसकेपछि बालेन सरकारको नेतृत्वले एउटा टेन्टमा लगेर राख्यो। राखिसकेपछि बर्सातको महिना छ, आखिरमा खोलाबाट उठाएर खोलामै राख्ने रहेछ। अनि त्यो टेन्टहरूमा पानीले भरियो, उनीहरूको चामल भरियो, खाद्यान्न भरियो, किताब कलम ओढ्ने सबै पानीमा डुबान भयो। त्यो परिस्थिति सञ्जालमा आगो झैँ होइन, सञ्जालमा जतातता आइसकेपछि समाजवादी पार्टीको माननीय र देशैभरिको एउटा माननीय आर्यन राई जो त्यो पीडित जनताहरूको केही मलमपट्टि लाउनलाई त्यहाँ भएका केही जनताहरूलाई परिस्थितिमा कस्तो तरिकाले गुज्रिरहेको छ त्यो दुःखलाई बुझ्नको लागि जाँदाखेरि जुन प्रकारले माननीय आर्यन राईज्यूलाई केही अराजक तत्त्वले उहाँमाथि एक प्रकारको भौतिक नै प्रहार चाहिँ नै गरिएको चाहिँ देखिएको छ।
भौतिक प्रहार नै गरेको छ।
भौतिक प्रहार नै भएको देखिन्छ। किनभनेदेखि त्यहाँनिर छुटाउने मान्छेहरू, त्यहाँ रोक्ने मान्छेहरू नभएको भए त दुई तिनजना त देखियो है। त्यो चाहिँ अराजक तत्त्व हो। त अराजक हो भन्ने हामी मान्छौँ। हुन चाहिँ पछिल्लो समय सुन्दाखेरि केही अब होइन, केही चाहिँ नि घन्टीकै समर्थक, केही राप्रपाको समर्थकहरू अथवा केही झोलीहरू भन्ने कुरा सुन्नमा आयो। यथार्थ के हो त्यो चाहिँ छानबिनको कुराहरू छ र ती व्यक्तिहरू चाहिँ अराजक हो भन्न चाहन्छु। त्यो अराजकहरूले जुन प्रकारले माननीय आर्यन साम्पाङमाथि गरिएका
आर्यन साम्पाङ हो र?
साम्पाङ राई नै हो, आर्यन राईमाथि गरिएका दुर्व्यवहार छ, त्यो चाहिँ खेदजनक छ र त्यस्तो गर्नु हुन्न।
ए।
र आजको दिनबाट पुनः फेरि त्यो प्रकारको गतिविधि गरेको छ भनेदेखि राज्यले ती अराजक तत्त्वलाई चाहिँ कानुनको कठघरामा पक्रेर त्यसलाई चाहिँ अनुसन्धानमा राखेर यो प्रकारको चाहिँ नि समाज भाड्ने यस्ता तत्त्वहरूलाई चाहिँ नि कानुनी कठघरामा राख्नुपर्छ र कानुनले त्यसलाई पक्रिनुपर्छ, सजाय दिनुपर्छ भन्ने कुराहरू भन्न चाहन्छु। अर्को कुरा, माननीयज्यूले, आर्यन माननीयज्यूले दुःख र दुखीहरूको अवस्था बुझ्न जाँदा त्यो प्रकारको अवहेलना गरिएको छ। ती तत्त्वहरूले चाहिँ छिटोभन्दा छिटो सानो रूपमा माफ माग्नुपर्छ है, माफ माग्नुपर्छ। यदि माफ मागेन भने कानुनको कठघरामा त्यसलाई सजायको भागी हुनुपर्छ र खेदजनक म यहाँबाट भन्न चाहन्छु। र माननीय आर्यन राईज्यूलाई त्यसो गरिनुहुन्न। एउटा मानिने जस्तोलाई त्यसरी चाहिँ तपाईँको बजारको बिचमा अथवा त्यसरी चाहिँ जनताको बिचमा चाहिँ एक प्रकारको खेदाइएको छ होइन, लखेटिएको छ अथवा चाहिँ भौतिक चाहिँ केही चाहिँ प्रहार चाहिँ गरिरहेको अवस्था छ भने आम जनताहरूको अवस्था के होला त यस्तो अराजक तत्त्वहरूको बिचमा? यो त प्रश्न चाहिँ राज्यले हेर्ने कुरा आयो क्या। राज्यको प्रश्न यहाँनिर जनताले गर्छौँ हामी कि राज्यले के हेरिरहेको छ, यस्ता अराजक तत्त्वलाई यसरी हेरिराख्ने भन्ने कुराहरू म राज्यलाई आग्रह गर्न चाहन्छु।
किन चाहिँ आर्यनलाई त्यसरी दुर्व्यवहार भयो, अर्थात् भौतिक रूपमै आक्रमण हुन खोज्यो अर्थात् भयो, किन होला त? कारण त केही होला नि त।
प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। कारण चाहिँ केही पनि छैन, कारण केही छैन।
अनि किन हात हाल्न खोजेको, किन?
किन छैन भनेर भन्दाखेरि ती अराजक तत्त्वहरूले चाहिँ त्यहाँनिर तपाईँको के हो त भन्दाखेरि एउटा असल व्यक्ति आउँदाखेरि जलान भएको मात्र हो र केही भिजलान्तेहरू हो त्यो होइन, तिनीहरूले चाहिँ नि एउटा चाहिँ नि के हो त भन्दाखेरि त्यहाँ चाहिँ माननीयज्यूलाई एउटा चाहिँ नि श्रमिन्दमा पार्ने होइन अथवा के, तर जनताले बुझिएको छ। कारण भन्ने कुरोहरू चाहिँ त्यहाँनिर अब के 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 त्यहाँ चाहिँ त्यो अराजक तत्त्वले चाहिँ नि बग्दै थियो।
के के बग्दै अलिकति भन्नु न, भन्नु खुलस्त गर्नु न।
त्यो त त्यो आरएनजी जो मान्यज्यू हुनुहुन्छ त्यो भनेको धेरै वर्ष पहिलाको कुरा हो होइन।
ओके।
अभियानको बेलामा चाहिँ नि उहाँको एउटा क्लिप चाहिँ अहिले सार्वजनिक गरेर होइन चाहिँ नि अब त्यो अहिले त्यो जुन अहिलेको अवस्थामा जेनजी आन्दोलन पछिको अहिलेको अवस्थामा उहाँले त्यो विषयलाई उच्चारण गरेर जुन प्रकारको चाहिँ नि दुर्व्यवहार गरिएको छ त्यो चाहिँ आपतजनक खेदजनक छ भन्न चाहन्छु।
के चाहिँ पुरानो भिडियो के चाहिँ उठायो त?
त्यो पुरानो कुरा चाहिँ के छ भन्दाखेरि त्यहाँनिर त्यतिखेर एमएनओको चाहिँ उहाँ चाहिँ नि के अरे सचिव महासचिव केही थियो होइन समथिङ, त्यतिखेर उहाँले केही एउटा बोल्नुभएको रहेछ, त्यो के अरे गाई गोरु काटेर खानेकुरा बारेमा बोल्नु भएको रहेछ।
हजुर। के बोल्नु भएको थियो? हजुर।
त्यो त अभियानको बारेमा बोले हो नि, अभियानको बारेमा बोले हो, त्यो धेरै वर्ष भइसक्यो नि, त्यो त 10, 15, 20 वर्ष हुन आँटिसक्यो।
ए।
त्यो बोलेको क्लिपलाई अहिले आएर र अर्को कुरा म यहाँ के भन्न चाहन्छु भने त्यो गाई गोरु खाएको कुराहरू पहिलो कुरो त उहाँले भन्नुभएको त एमएनओ उहाँ आफू हुँदाखेरि एउटा अभियानको रूपमा भनेको छ। त्यसो भने पुरानो कुराहरू ल्याउने हो भने तपाईँहरू साँच्चै नै ल्याउने हो भने राजदरबार हत्याकाण्ड त्यत्तिकै छ हेर्नुहोस्, त्यता खोताल्नुहोस्, पुरानो कुरा खोताल्ने भए। तपाईँको चाहिँ नि माओवादी द्वन्द्वकालमा चाहिँ नि कति मान्छेहरूको अहिलेसम्म चाहिँ नि के अरे 17,000को मात्र त नाम आयो, अरू मान्छे कति हजार चाहिँ नि गुमनाम छ, तिनीहरू खोजी गर्नुहोस्, कति मान्छे मरे, प्रचण्डजीले 5,000को जिम्मा लिए, लु खोतालेर कारवाही गर्नुहोस् न तपाईँहरू होइन।
अरू धेरै पनि होला नि त।
यो त चाहिँ नि राज्य पनि त दोषी छ होला होइन। अभियानको रूपमा चाहिँ अनेक किसिमको हुनसक्छ नि त, त्यो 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 अभियानको रूपमा भएका कुराहरू सबै खोताल्ने भए झन् पुरानो दलहरूसँग सक्नुहुन्छ तपाईँहरू? सक्दैन नि त। र तब माननीय आर्यनजीले ती पुराना कुराहरूलाई स्थगित गरेर डेलिट गरेर चाहिँ संसदीय पार्टीमा आएको हो नि त।
ए ए ए।
यदि त्यो कुरा डेलिट नगरे भए त उसलाई त पार्टीले त अस्ति नै सेसन गरिहाल्थ्यो नि त। त्यसो भएको कारणले गर्दाखेरि यस्ता खालका चाहिँ नि
भने श्रम संस्कृति पार्टी पनि गाई काट्नु हुँदैन भन्ने पक्षमै छ यसको मतलब?
यो चाहिँ यस्तो हो, गाई काट्नु हुन्छ हुँदैन भने मेरो आफ्नो नितान्त विचार है। अब म भन्छु गाई काट्नु हुँदैन, ओके मान्छु म, गाई नकाटौँ, राष्ट्रिय जनावर हो। अब संशोधन गरौँ, खसीलाई बनाइदिउँ, के अरे गैँडा होइन, गैँडा त त्यो बेकार छ, खसी बनाऊँ, सुँगुर बनाऊँ, के अरे यो के भन्छ ऊ के राष्ट्रिय जनावर खसी बनाऊँ, खसी चाहिँ भनौँ न।
अस्ति एउटा गैँडा पनि बनाऊँ भनेर एउटा आवाज उठ्दै थियो। कुखुरा हुँदैन? खसी, हजुर हजुर।
अनि त्यो हल्ला गर्नेहरूले कति काटेर खाँदो रहेछ होइन, खान्छ खाँदैन हेरौँ न। खसी बनाऊँ, लु बनाऊँ, साह्रै यिनीहरूको चाहिँ नि जन्तुहरूमध्ये धेरै खसी घिच्छन् कि होइन, यी यसलाई बचाउनु पऱ्यो क्या अब। लु अब हाम्रो राष्ट्रिय के अरे जनावर बनाऊँ अनि खसीलाई राष्ट्रिय जनावर घोषणा गरौँ त हावामा त्यतिकै। अब किराँतीहरूले चाहिँ नि मासु पाएन भने गाई गोरुको उसको भूतलाई नै डराएर पनि यसो उनीहरूको चाहिँ नि पूजामा उनीहरूको देउता थलोमा राखेर उनीहरूले पूजा गरेर चाहिँ नि सम्पन्न गर्ने गर्छ। अनि हावामा चाहिँ नि अर्काको चाहिँ नि आस्था र धर्म चाहिँ त आक्षेप आउने हस्तक्षेप गर्ने हुन्छ हुँदैन नि, त्यो त्यस्तरी गर्नु हुँदैन। अब सबै कुरा गर्ने हो भने अब चाहिँ खसी चाहिँ तपाईँको राष्ट्रिय जनावर घोषणा गर्नुपर्छ।
राष्ट्रिय जनावर।
चन्द्र सोताङले भनेको यो चाहिँ कुरो दोस्रो छ मेरो व्यक्तिगत लु पार्टीको होइन, म व्यक्तिगत चन्द्र सोताङले भनेको खसी चाहिँ अब राष्ट्रिय जनावर हुनुपर्छ।
हजुर, त्यो यो तपाईँको व्यक्तिगत नितान्त धारणा, पार्टीको धारणा बोल्नु भएको होइन तपाईँले। राष्ट्रिय जनावर। अब अन्त्यमा के भन्न चाहनुहुन्छ जस्तो अब आर्यन विषय, आर्यन सांसद आर्यनको विषयमा?
सांसद आर्यनज्यूले जनताको लागि मात्रै हिँड्नु भएको छ र उहाँको जीवनको संरक्षण हुनुपर्छ, राज्यले संरक्षण गरिदिनु पर्यो। र अर्को कुरा यस्तो खालका भार्ने खालका समाजलाई भार्ने खालका शब्दहरू चाहिँ नि नबोलियोस् भन्न चाहन्छु। र सबैजना मिलेर बसौँ। 3 करोड नेपाली हामी हौँ र हामी एउटै फुलका नेपाली हौँ। एकले अर्कालाई आक्षेप आउने, एकले अर्कालाई चाहिँ दबाब गर्ने, एकले अर्कालाई मार्ने, एकले अर्कालाई चाहिँ यसरी फ्याल्ने खालको कुरा चाहिँ नगरौँ। हामी मिलेर बसौँ र भएको चिजहरू, भएको कुनै पनि विषय छ भने बसेर संवाद र छलफलबाट टुङ्गो लगाउँ, यो भन्न चाहन्छु। सबै मिलौँ।
हस्, धन्यवाद समय संवादको लागि।
Thank you so much. धन्यवाद।